Guys, welcome back my YouTube channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हाम्रो यतातिर नेपालटारको एरियातिर बाटो भत्काउँदैछ अरे भन्ने सुनेको मैले। त्यही भएर आज भ्लग बनाउँदै जाउँ भनेको हो। अनि भत्काउँदैछ भने त देख्न सक्नुहुन्छ। पुरै भत्काउँदैछ क्या। यतातिर त खासै असर परेन रहेछ। यतातिर सबै माछा मासु खाएर परेको के हो। ल देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू डेन्जर हुन्छ नि त एरिया चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू। यो हाम्रो देख्न चाहिँ यहाँ मापदण्ड अनुसार मिचेर सबै गाउँहरू गइरहेको छ। अब यतातिर चाहिँ के हुने हो, यहाँनिर चाहिँ यो चाहिँ भत्काइदिएको भए हुन्थ्यो। यहाँनिर एकदम साँघुरो बाटो छ, यहाँनिर चाहिँ ध्यान आकर्षण भएको यहाँ चाहिँ गएको छ। ओहो, यतातिर त के होला र, देख्न सक्नुहुन्छ। ओ भाइ, खासै असर परेन। एरियातिर आएको एरियातिर अहिले आउन पनि आउँदैन, यहाँनिर बिस्तारै बिस्तारै छ। Hello guys, welcome back my YouTube channel. तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। अनि I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज यता मापदण्ड अनुसार मापदण्ड मिचेर बनाएको भवनहरू भत्काइरहेको छ भन्ने सुनेको छु है। अनि यहाँनिर पनि एकदम साँघुरो छ कि यो एरिया पनि यहाँनिर पनि ध्यान आकर्षण नहोस् भन्ने मेरो भनाइ हो। त्यो पुलिसको गाडी आइरहेको अवस्था छ। अब पुलिसहरूको गाडी पनि एकदमै आइरहेको छ यहाँ भएको हुनाले। अनि यो साइडमा चाहिँ भत्काइरहेको छ भन्ने कुरो सुनिरहेको थिएँ है। यो साइडतिर अलि तलतिर नेपालटार पुलदेखि अलि तलतिर भत्काइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। पुलिसहरू यति धेरै हुनुहुन्छ यहाँ। अब यहाँ यता पनि हुनसक्छ, यो एरियातिर पनि भत्काउनु हुन्छ कि जस्तो मलाई लागिरहेको जहाँसम्म मापदण्ड अनुसार घर भवन बनाएको छैन भने सबै भत्किन्छ भन्ने कुरो आइरहेको छ। अब यतातिर यहाँदेखि तल चाहिँ गाई यस्तो भत्काएको छ नि भन्ने सुनेको छु है। अनि साँच्चै भत्काएको देख्न सक्नुहुन्छ। यो ग्यारेज थियो, यो ग्यारेज पनि पुरै भत्काएको अवस्था छ। अनि यहाँ पनि सामान ओसार्ने कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यसरी भत्काइरहेको अवस्था छ। ल यहाँ त घरको गेटै पनि फालिदिएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो के को घेराबार थियो, तर यो पनि सबै भत्काइरहेको अवस्था हो। यस सबै मान्छेहरू आक्रोशित भएर भिडहरू देख्न सक्नुहुन्छ। यो घरहरू सबै भत्काएको अवस्था छ। यो घरहरू, यो सटरहरू, यो मान्छेहरूको भिड तमाम एकदम धेरै छ। अब यो घर चाहिँ पुरै भत्काएको छ। यहाँनिर पनि ग्यारेज थियो जस्तो लागिरहेको छ। ल हेर्नुहोस्, यो के किड्स के थियो, यो किड्स केयर हो कि के थियो, यो सबै देख्न सक्नुहुन्छ। सबै मान्छेहरू आक्रोशित भएर भिडियो बनाइराखेको छ। घरहरू सबै भत्किरहेको अवस्था हो। अनि यताभित्र पनि अब यो सबै मापदण्ड अनुसार नभएको कारणले सबै भत्काएको हो भन्ने बुझाइ छ। अनि या त भोलि बालन शाहको शपथ गरौँ, त्यसैले डराएर पनि मान्छेले यो काम गर्न सकेको हुन्छ है। अनि यो साइडतिर चाहिँ भएको छैन, त्यहाँ बिचमा चाहिँ एकदमै भयो देख्न सक्नुहुन्छ। यो एरियातिर पनि भत्किरहेको छ भन्ने बुझाइ छ। यहाँ पनि भत्कियो के हो, यहाँहरू सार्ने सम्भावना छ। यतातिर पनि भत्काइरहेको अवस्था हो। अनि यो सबै मान्छेहरू घर चाहिँ ट्याङ ट्याङ भइरहेछ। गाइस, के भयो छोरो, के भयो? हँ?